हेलो एभ्रिवान, हामी चाहिँ अल्जेब्रा एन्ड ज्योमेट्रीको 3D ज्योमेट्रीमा थियौँ हैन। 3D ज्योमेट्रीबाट हामी इम्पोर्टेन्ट क्वेसनहरू सबै गर्छौँ, एक्सर्साइजको सबै गर्छौँ भनेको छु हैन। मैले एक्सर्साइजको 5 नम्बरसम्म चाहिँ गरिसकेको छु र आज चाहिँ हामी 6 नम्बरबाट चाहिँ स्टार्ट गर्छौँ। र मैले भनेको छु 3D ज्योमेट्रीबाट हाम्रो 30 मार्क्ससम्म चाहिँ कभरेज हुन्छ हैन। यहाँबाट सोध्ने भनेको कि त एक्सर्साइजको सोध्छ कि त एक्जाम्पलको सोध्छ, त्यहाँभन्दा बाहिरको सोध्दै सोध्दैन। हामी एक्जाम्पलमा सोधेको क्वेसन पनि गर्छौँ र हामी एक्सर्साइजमा भएको सबै गर्छौँ। एक्सर्साइजमा भएको सबै गर्नुभयो भने त्यो एक्जाम्पलको भएको पनि कभर हुन्छ है। एक्सर्साइजमा धेरै छ, एक्जाम्पलको पनि कभर हुन्छ। यति जति भनेको छु यति मात्र गर्नुभयो भने 3Dबाट कतै पनि क्वेसन खेर जाँदैन। ल हेरौँ, 5 भन्दा माथिको मैले गरिदिइसकेको छु। अब चाहिँ हामी 6 नम्बरबाट चाहिँ स्टार्ट गर्छौँ है त। हामी एकदम सिम्पल तरिकाले पढ्छौँ है। यो 3Dलाई हामी 2D भन्दा पनि सिम्पल हुने गरी पढ्छौँ हैन। केही गाह्रो छैन, एकदम भिजुअलाइज गरेर पढ्छौँ है, गाह्रो छैन है। ल हेर्नु, 6 नम्बरमा के भनेको छ, फाइन्ड the distance. क्वेसनलाई मैले के भनेको छु, प्रत्येक पोइन्ट प्रत्येक वर्डलाई पढ्नुहोस् क्या है। 3Dमा चाहिँ यसरी पढ्नुपर्छ, find the distance from the point. ल म भन्छु जहिले पनि फिगर पनि बनाउने कोसिस गर्नुहोस् क्या। अनि मलाई त 3D गर्दाखेरि जहिले पनि फिगर बनाउनै पर्छ है। फिगर बनायो भने एकदम सजिलो हुन्छ। Find the distance from the point, ल एउटा पोइन्ट दिएको रहेछ भनेर गर्नुहोस् न त, -1, -5, -10 ल गर्नुहोस्, comma to the point which the line, एउटा लाइन दियो, वेयर the line भने है, to the point where the line meets the plane. कतै एउटा लाइन छ होइन, यसलाई कसरी गर्नु हुन्छ, हामीले यहाँदेखि एउटा डिस्टेन्स निकाल्नु पर्ने हो नि त। Find the distance from the point, यो point from the point to the point where the line, एउटा लाइन छ, ल लाइन सम्झिनुहोस्, एउटा लाइन मिट्स the plane, एउटा प्लेन पनि दिएको छ, प्लेनको इक्वेसन दिएको छ। यो प्लेनको इक्वेसनमा यो लाइन जहाँ मिट हुन्छ यहीँ मिट होला, यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल भने त हो नि, अरू केही भने त होइन। भनेपछि अब हामी के गर्छौँ, एउटा लाइनको इक्वेसन दियो, लाइनको इक्वेसन कुनमा दियो, सिमेट्रिक फर्ममा लाइनको इक्वेसन। ल यहीँबाट हेरौँ न, एउटा लाइनको इक्वेसन दिन्छ, सिमेट्रिक फर्ममा लाइनको इक्वेसन दियो हैन। हामीले नि अर्को प्लेनको इक्वेसन पनि दियो। ल हेर्नु त, यहाँबाट तपाईँ सबै मजाले गर्न सक्नुहुन्छ। ल हेर्नु त, डिस्टेन्स हामीले के निकाल्नु पर्ने हो, एउटा यो डिस्टेन्स निकाल्नु पर्ने छ, कहाँदेखि यो पोइन्ट जुन दिएको छ यो पोइन्टदेखि त्यो लाइन र त्यो प्लेनको इक्वेसन जहाँनिर मिट हुन्छ नि त्यहाँसम्मको डिस्टेन्स निकालो भनेको क्वेसनले सक्यो। ल यो लाइनको इक्वेसन दियो हामीलाई सिमेट्रिक फर्ममा र प्लेनको इक्वेसन पनि दियो। जहिले पनि मैले भनेको छु लाइनको इक्वेसन सिमेट्रिक फर्ममा यसरी दिएको हुन्छ नि, इक्वल टु यहाँ आर गरिदिनुहोस् क्या, इक्वल टु are गर्नुभयो भने ल इक्वल टु हेर्नु त यो दिएको कुरा लेखेँ मैले, इक्वल टु are गर्नुभयो भने हामीलाई त्यहाँबाट एक्स कोमा वाइ कोमा जेडको भ्यालु चाहिँ आउँछ क्या, आरको फर्ममा चाहिँ आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त। जस्तै यसको लागि त हेर्नु पऱ्यो होइन, यो इक्वल टु यो इक्वल टु यो हामीलाई आर चाहिँ लेट गर्नुहोस्, इक्वल टु are let गर्नुभयो भने एक्सको भ्यालु आउँछ यहाँबाट, वाइको भ्यालु आउँछ, जेडको भ्यालु आउँछ नि, यहाँबाट एक्स वाइ जेडको भ्यालु आउँछ। भन्नुको मतलब एक्स कोमा वाइ कोमा जेड आयो, त्यो आएको त एउटा पोइन्ट आएको हो नि त। जहिले पनि तपाईँले त्यो दिएको हाम्रो सिमेट्रिक फर्ममा दिएको लाइनको इक्वेसन इक्वल टु are गर्नुभयो भने त्यहाँबाट जुन पोइन्ट आउँछ त्यो पोइन्ट भनेको त्यो लाइनमा पर्ने कुनै एउटा पोइन्ट हो है। यति कुरा बुझ्नु सबैभन्दा पहिला, त्यो पोइन्ट हो। अब हामी के गर्ने हो त, त्यो पोइन्ट र त्यो इक्वेसन अफ प्लेन दिएको छ नि त्यो मिट हुन्छ अरे क्या। अब भनेपछि जुन त्यो पोइन्ट निकाल्यौँ त्यो पोइन्ट र यो त्यो पोइन्टले यो प्लेनको यो एउटा पोइन्टमा मिट गर्छ भनेर हामी एजुम गरौँ नि त। भनेको त्यही पोइन्ट र मिट हुनु भनेको के हो, त्यो पोइन्ट त्यो लाइनको पोइन्ट र प्लेनको पोइन्ट त सेम हुनु हो नि त, हो कि होइन ल भन्नु त। त्यो एउटा प्लेन र एउटा लाइन मिट हुनु, जस्तै यो प्लेन हो, यो प्लेन हो, यहाँबाट एउटा लाइन गएको छ होइन, यसलाई छेडेर एउटा लाइन गएको छ भनेपछि जहाँनिर छेडेको छ यो पोइन्ट त कमन हुन्छ नि त, यो पोइन्ट त कमन भएको हो है, यहाँ नदेखिएला त्यस्तो, यो पोइन्ट कमन हुनु हो। भनेपछि यो पोइन्ट कमन हुनुको लागि यो पोइन्ट त हामीले निकालिसकेको छौँ नि त, आरको फर्ममा निकालेको छौँ। ल ठ्याक्कै भयो ल है, यसलाई छेडेर लाइन गयो भनेपछि यो पोइन्ट कमन हो, कसको लागि, यो लाइन र यो प्लेनको लागि कमन हो। भनेपछि यो पोइन्ट त मैले निकालिसकेको छु, यो पोइन्ट के निकालेको छु, आरको फर्ममा निकालेको छु। भनेपछि यो पोइन्टलाई लिएर प्लेनको इक्वेसनमा राख्नुभयो भने हाम्रो आरको भ्यालु आउँछ कि आउँदैन ल भन्नु।
यो पोइन्टलाई प्लेनको इक्वेसनमा लिनुभयो भने आरको भ्यालु आउँछ, अननाउन नै आर छ, आरको भ्यालु आउँछ। अनि आरको भ्यालु फेरि यहाँ एक्स कोमा वाइ कोमा जेडको ठाउँमा राख्नुभयो भने एक्स कोमा वाइ कोमा जेड आउँछ कि आउँदैन? यसलाई हामीले एक्स कोमा वाइ कोमा जेड भनिसकेको छौँ। भन्नु त यो पोइन्टलाई एक्स कोमा वाइ कोमा जेड भनेको छौँ, आरको भ्यालु आउँछ। अनि यहाँ हाम्रो यो एक्स कोमा वाइ कोमा जेडको ठाउँमा आरको भ्यालु अननाउन छ भने चाहिँ एक्स कोमा वाइ कोमा जेड पनि आयो, यो पोइन्ट पनि आयो। ल हेर्नु त, यो पोइन्ट र यो पोइन्ट आइसकेपछि डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स आउँदैन त, सक्यो, यति हो। ल अब जे जे भन्यो भने गरेको कुरा त्यही हो। दिएको ल इक्वेसन I भनौँ, इक्वेसन अफ प्लेन दिएको इक्वेसन I भनौँ, जहिले पनि दिएको इक्वेसन अफ सिमेट्रिक फर्ममा दिएको लाइनलाई हामी is equal to are से गर्छौँ भने त्यहाँबाट दिने पोइन्ट भनेको जहिले पनि त्यही लाइनको कुनै एउटा पोइन्ट हुन्छ। भनेको यसलाई अब योसँग इक्वल गर्ने हो नि त, प्रत्येक यसलाई योसँग इक्वल गरिदिनुहोस् भनेको कति हुन्छ, x equal to 2r plus 2, y equal to 4r minus 1, z equal to 12r plus 2। यहाँबाट एक्स कोमा वाइ कोमा जेड आयो होइन, हेर्नु त एक्स कोमा वाइ कोमा जेड आयो, which cuts the plane or lies in the plane, यो पोइन्ट नै त्यो प्लेनमा पर्छ भनेर एजुम गर्ने हो है, त्यही कन्डिसन अनुसारको आरको भ्यालु आउँछ नि त। अब प्लेनमा राखिदिनुहोस्, यो पोइन्ट प्लेनमा राख्नुभयो भने हाम्रो अननाउन are मात्र हुन्छ क्या, अननाउन are मात्र हुन्छ, त्यो आरको भ्यालु आउँछ। हेर्नु अहिले आरको भ्यालु 0 आयो, आरको भ्यालु 0 आइसकेपछि यही पोइन्टमा लिएर फर्काइदिनुहोस्, यो पोइन्टमा फर्काउनु भयो भने एक्स कोमा वाइ कोमा जेडको भ्यालु आयो। भनेपछि हामीलाई निकाल्नुपर्ने त्यो दिएको पोइन्टबाट अहिले आएको एक्स कोमा वाइ कोमा जेडसम्मको डिस्टेन्स हो, डिस्टेन्स फर्मुला लगाइदिनुहोस्, केही होइन। ल डिस्टेन्स फर्मुला लगाएको, डिस्टेन्स फर्मुला के भन्छ, x two minus x one whole square plus y two minus y one whole square plus अब जेडसम्म छ भने z two minus z one whole square. यति गर्नुभयो भने अब एक्स वान एक्स टू जसलाई माने पनि भयो, अगाडि पछाडि गर्नुभयो भने जे गरे पनि भयो, किन नेगेटिभको स्क्वायर पनि पोजिटिभ नै हुन्छ। सक्यो, कति सजिलो रहेछ। अब यसै गरी 7 नम्बर हेर्छौँ, यसै गरी भिजुअलाइज गरेर पढ्नुहोस्, केही पनि गाह्रो छैन। Find the 2 point on the line, एउटा लाइन दियो फेरि सिमेट्रिक फर्ममा, फाइन्ड the 2 point, दुईवटा पोइन्ट निकाल भन्यो होइन, 2 point on the line symmetric फर्ममा दियो, on the either side, on the either side भनेको यसकै अगाडि पछाडिको पोइन्ट हुनु पर्यो, and at a distance 3 unit from it. हेर्नु त अब यसलाई भिजुअलाइज कसरी गर्नुहोस् भने एउटा हामीलाई, ल मैले यसमा फिगर बनाइदिएको छु, सबैभन्दा पहिला लेख्नुहोस् इक्वेसन I भनेर, यो दिएको सिमेट्रिक फर्मलाई इक्वेसन I भनौँ। हामीलाई के भनेको हो भने यो एउटा लाइनको इक्वेसन, लाइन भनेपछि हामीले लाइनको सिमेट्रिक फर्ममा दिएको छ, लाइन तान्नुहोस् होइन, जहिले पनि दुईवटा कहिले काहीँ दिन्छ है, दुईवटा प्लेनको इक्वेसन दिन्छ, दुईवटा प्लेनको इक्वेसनले सँगै लाइनको इक्वेसन जनाउँछ, त्यो पछाडि हामी गरिहाल्छौँ, ल अहिले त्यति धेरै पनि नबुझ्नुहोस्। एउटा लाइनको इक्वेसन दिएको छ, हामीलाई एउटा पोइन्ट दिएको छ है, एउटा पोइन्ट दिएको छ 2, -3, -5 भनेर। हामीलाई निकाल्नुपर्ने छ दुईवटा हाम्रो पोइन्ट निकाल्नुपर्ने छ, त्यो दुईवटा पोइन्ट यो पोइन्टबाट 3 डिस्टेन्स टाढा हुनु पर्यो भनेको छ क्वेसनले, अरू केही पनि होइन है। यो पोइन्ट दिएको छ, त्यो पोइन्टबाट 3 युनिट लेफ्ट 3 युनिट राइटमा भएको पोइन्ट निकाल भनेको त हो नि, अरू केही हो त हुँदै होइन। भनेपछि हामी के गर्छौँ भन्दाखेरि जहिले पनि सिमेट्रिक फर्ममा दिएको इक्वेसन अफ लाइन छ भने is equal to are भनेर लेट गरिहाल्छौँ, आर भनेर लेट गर्छौँ। त्यहाँबाट दिने हामीलाई जुन पोइन्ट इक्वल टु are गरेपछि एउटा पोइन्ट त आउँछ नि त, एउटा कोअर्डिनेट आउँछ, त्यो कोअर्डिनेटलाई हामी कन्डिसन अनुसार त्यही हो भनेर भन्छौँ। जस्तै हामी अब हेर्नु इक्वल टु are गर्नुभयो भने हाम्रो एक्स कोमा वाइ कोमा जेडको भ्यालु आयो नि, हो यो जुन आयो नि यो चाहिँ हामीले अब यो पोइन्ट हो भनेर भनौँ अथवा यो पोइन्ट हो भने जुन पोइन्ट भन्यो भने भयो होइन, त्यही अनुसारको आरको भ्यालु आइहाल्छ। भनेको यो पोइन्ट अथवा यो पोइन्ट हामीलाई चाहिएको हो कि होइन, यो पोइन्ट अथवा यो पोइन्ट चाहिएको हो, हामी यो पोइन्ट भनेर भनौँ अथवा यो पोइन्ट जुन भन्यो भने भनौँ, त्यही पोइन्ट हो, आरकोमा जुन आउँछ त्यही पोइन्ट हो भनेर भनौँ नि त होइन। भन्दाखेरि हाम्रो यो पोइन्ट जुन आयो नि, ल अहिले लेट्स चाहिँ यो पोइन्ट हो मैले भने है, यो पोइन्ट हो, तर के आयो अननाउन, अननाउन त आर छ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिएछ हामीलाई, दिएछ 3, यो पोइन्ट दिएको छ, यो पोइन्ट दिएको छ, डिस्टेन्स फर्मुला लगाइदिउँ नि त, यो पोइन्ट पनि मैले निकालिसकेँ नि त, आरको फर्ममा निकाले भलाई होइन, आरको फर्ममा निकालेँ तर यो पोइन्ट पनि निकालिसकेँ, यो पोइन्टदेखि यस पोइन्टसम्मको डिस्टेन्स पनि दिएको छ भने डिस्टेन्स फर्मुलाबाट हामीलाई त्यहाँभित्र भएको अननाउनको भ्यालु आउँदैन त, आरको भ्यालु। ल हेर्नु त डिस्टेन्स फर्मुला के हो, x two minus x one, y two minus y one, z two minus z one. अब डीको भ्यालु पनि दिएको छ 3 इक्वल टु, अब एक्स टू, यसलाई एक्स टू भन्नुभयो भने पनि हुन्छ, यसलाई भन्नुभयो भने पनि केही फरक पर्दैन। भनेपछि यहाँबाट यो घटाइदिनुहोस्, भनेको एक्स टू अहिले कुन रहेछ, यो हो भनेपछि आर प्लस टू माइनस टूको होल स्क्वायर, यसै गरी y two minus y one गरिदिनुहोस्, z two minus z one गरिदिनुहोस्। यति गर्नुभयो भने अब यो त यसले यसलाई क्यान्सल गर्यो आर स्क्वायर, अनि यसले यसलाई पनि क्यान्सल गरिहाल्यो, यसले यसलाई क्यान्सल गरिहाल्यो, भित्र बच्यो फोर are square, यहाँबाट पनि टु are थियो, टु आरको होल स्क्वायर गर्दाखेरि फोर are square, यहाँबाट हामीले नाइन are square बाहिर आउँदाखेरि है, स्क्वायरिङ बोथ साइड जे गरे पनि भयो, स्क्वायरिङ बोथ साइड गरिदिएँ, यसलाई पनि स्क्वायर बनाइदिएँ, यसलाई पनि स्क्वायर बनाउँदाखेरि 9 आर स्क्वायर भयो। यहाँबाट आरको भ्यालु एउटा मात्र नलेख्नु पऱ्यो, अब चाहिँ दुईवटा लेख्नु पऱ्यो। प्लस माइनस वान, नाइनले नाइन काट्नुहोस् वान हुन्छ, r square is equal to 1 भनेको r equal to plus minus 1 भयो। एउटा प्लस वान एउटा माइनस वान, हामीलाई दुईवटा पोइन्ट निकाल्नुपर्ने छ, दुईवटा भ्यालु आउँछ भनेर थाहा भइहाल्छ। अब यो आरको भ्यालु लिएर यो पोइन्ट हाम्रो अननोन हेर्नु त, एक्स why जेडको भ्यालु अननोन यहाँ छ। एकचोटि आरको भ्यालु लिएर वान राखिदिनुहोस्, एउटा भ्यालु आउँछ, माइनस वान लिएर राखिदिनुहोस् अर्को भ्यालु आउँछ। हो त्यही पोइन्ट भनेको यो र यो त हो नि होइन। जस्तै आरको भ्यालु वान राख्दाखेरि 3 comma -1 comma -3 आउँछ, एउटा पोइन्ट आयो। दुईवटा पोइन्ट निकाल्यो भने अर्को, अब माइनस वान राखिदिनुहोस् अर्को पोइन्ट आउँछ। सक्यो है, केही पनि गाह्रो छैन। भिजुअलाइज गर्नुहोस्, 3D भनेको भिजुअलाइज हो, जसले भिजुअलाइज गर्न सक्यो त्यसले चाहिँ गर्न सक्यो। भिजुअलाइज हो सबैभन्दा इम्पोर्टेन्ट कुरा 3Dमा भनेको भिजुअलाइज हो है। ल अब हामी त्यसै गरी हाम्रो अलिकति दिमाग पनि अलिक घुम्छ है यसमा चाहिँ, प्रत्येक क्वेसनहरू फरक फरक टाइपको देखिन्छ होइन गर्दाखेरि। त्यही भएर मैले भन्छु प्रत्येक वर्डलाई पढ्नुहोस्, फिगर बनाउने कोसिस गर्नुहोस्। सबैभन्दा पहिला दिएको कुरालाई पढेर फिगर बनाउन सक्नुभयो भने आधा प्रब्लम सोल्भ हुन्छ क्या, त्यहाँबाट देखिन्छ नि त। ल हेर्नु त अघि देखिएन त भने एउटा पोइन्ट दिएको थियो, लाइनको इक्वेसन दियो, लाइन तानिदियौँ, एउटा पोइन्ट दिएको थियो, पोइन्ट तानिदियौँ, अनि त्यहाँदेखि हामीलाई 3 युनिट डिस्टेन्स दुईवटा पोइन्ट टाढा दुईवटा पोइन्ट निकालो भनेको छ, 3 युनिट तानिदियौँ होइन यताउता। अनि एउटा हामीले इक्वल टु are गरिदियौँ, एउटा पोइन्ट दिन्छ भनेको छु मैले जहिले आर गर्दाखेरि, अनि एउटा पोइन्टले त्यही पोइन्ट हो भनेर लेट गर्दाखेरि त यहाँदेखि यहाँसम्मको डिस्टेन्स फर्मुला लगायो भने त आर अननोन हुन्छ, आरको भ्यालु आउँदैन, सक्यो क्या प्रब्लमै। ल अब अर्को हेरौँ त, त्यसरी अलिकति दिमागलाई यसो चलाउँ त। ल find the distance of the point, एउटा पोइन्ट दियो, ल पोइन्ट एउटा लेखिहाल्ने है जहिले पनि, find the distance of the point यति फ्रम the plane, plane पनि बनाइहाल्नुहोस्, मैले प्लेन बनाएँ, फ्रम the plane भनेपछि प्लेन त यो पोइन्टभन्दा अलिकति टाढै होला होइन, फ्रम the plane एक यो दियो प्लेनको equation, measured along the line with the direction cosine proportional to, direction cosine पनि दियो, measured along the direction cosine दियो। ल हेर्नु, जहिले पनि एउटा लाइनको इक्वेसन हुनको लागि के चाहिन्छ भनेको छु मैले, लाइनको इक्वेसन बन्नको लागि डिरेक्सन कोसाइन र त्यो लाइनको कुनै एउटा पोइन्ट चाहिन्छ है। यति कुरा चाहिँ माइन्डमा हुनु पर्यो। लाइनको इक्वेसन बन्नको लागि एउटा पोइन्ट र डिरेक्सन कोसाइन चाहियो। ल अब चाहिँ हेरौँ, इक्वेसन अफ प्लेन दिएको छ, इक्वेसन I भनिदिउँ होइन। Any point in the line होइन, एनी पोइन्ट एउटा लाइनको एनी पोइन्ट हो नि त यो, any point in the line भनेको 1 comma -2 comma 3 दिएको छ, यो लेखिदिउँ होइन, दिएको कुरा लेखौँ। अनि and direction ratio of the line, direction ratio of the यो दिएको डिरेक्सन अफ the ratio भनेको चाहिँ यो लाइनकै हो है, लाइनको डिरेक्सन रेसियो हो, लाइनको डिरेक्सन रेसियो दियो। हामीलाई के थाहा हुन्छ, मैले भने डिरेक्सन रेसियोलाई एबिसी भनेर भन्छौँ भने कुनै पनि लाइनको एउटा पोइन्ट र डिरेक्सन रेसियो दियो भने त्यसको सिमेट्रिक फर्मको हाम्रो इक्वेसन अफ लाइन चाहिँ हामी निकाल्न सक्छौँ। कसरी, x minus x one divide A, y minus y one divide B, z minus z one divide C भनेको त फर्मुला हो यो फर्मुला हो, के को फर्मुला त, यो फर्मुला भनेको लाइनको इक्वेसनको फर्मुला हो, in the form of symmetric फर्ममा है। अब एक्स माइनस एक्स वान भनेको यो होइन, एक्स वान अनि why one Z one भनेको त यही त हो नि होइन। अनि त्यसको भ्यालु राखिदिनुहोस् यहाँ लिएर, अनि एबिसीको भ्यालु भनेको डिरेक्सन रेसियो, डिरेक्सन रेसियो र एउटा पोइन्ट दियो भने हामी लाइनको इक्वेसन निकाल्न सक्छौँ सजिलै। अब हामीलाई के निकालो भनेको त find the distance of the point, यो डिस्टेन्स कहाँदेखि निकालो भने यो डिस्टेन्स, यो पोइन्ट, यो प्लेनको कुनै एउटा पोइन्टदेखि निकाल भने हो नि त, मेजर्ड फ्रम the plane भने हो नि त, मेजर्ड फ्रम the plane भनेपछि यो प्लेनदेखि यो पोइन्टसम्म, यो प्लेनको यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स निकाल भन्यो, सक्यो। अब यो पोइन्ट, यो प्लेनको डिस्टेन्स निकाल्नको लागि त एउटा डिस्टेन्स निकाल्नको लागि दुईवटा कोअर्डिनेट चाहियो नि त, दुईवटा पोइन्ट चाहियो, एउटा पोइन्ट त थाहा छ, यो पोइन्ट त थाहा छैन नि त। अब यो पोइन्ट कसरी निकाल्ने त? हो यो पोइन्ट निकाल्नको लागि हेर्नु त यो लाइनले नै छुएको पोइन्ट हो नि त यो। भनेपछि अब के गर्नु, यो प्लेनको यो पोइन्ट र यो लाइनको यो पोइन्ट भनेको त कमन पोइन्ट हो कि होइन? कमन पोइन्ट हो। पहिला कुरा यो बुझ्नु पर्यो। यो कमन पोइन्ट हो भने लाइनको इक्वेसनलाई जहिले पनि इक्वल टु are गर्नुभयो भने लाइनकै एउटा पोइन्ट आउँछ कि आउँदैन? आउँछ। त्यो पनि बुझ्नु, कुनै पनि पोइन्ट आउँछ, ल यो पोइन्ट हो, यो पोइन्ट हो, जुनसुकै पोइन्ट पनि आयो, तर हामीलाई चाहिएको यो पोइन्ट हो भनेपछि यो पोइन्ट आयो भनेर मानौँ। कसरी? किन यही प्लेनको इक्वेसनमा लिएर राख्यो भने त्यो आरको भ्यालु जुन आउँछ त्यो यही पोइन्ट आउँछ है। ल इक्वल टु are गर्दाखेरि एउटा के आयो? पोइन्ट आउँछ। यो पोइन्ट भनेको त्यो लाइनको कुनै एउटा पोइन्ट हो, जुनसुकै पोइन्ट पनि हुनसक्छ क्या, जुनसुकै पोइन्ट पनि हुनसक्छ। अब हामी यो पोइन्ट चाहिएको हो भने यही पोइन्ट निकाल्नको लागि त प्लेनमै राख्नु पऱ्यो नि त। प्लेनको इक्वेसनमा राख्नुभयो भने सेटिस्फाई हुन्छ। अहिले अननोन आरको भ्यालु छ, प्लेनमा राख्नु भनेको सेटिस्फाई हुनु भनेको इक्वल टु 0 दिएको छ भने चाहिँ इक्वल टु 0 गर्छौँ हामी। अब यो प्लेनको इक्वेसनमा लिएर त्यो लाइनको त्यो पोइन्टलाई राख्नुभयो है। यो मैले प्लेनको इक्वेसनमा राखेँ। प्लेनको इक्वेसन के छ? एक्स माइनस why X minus y plus z equal to 5 छ, अनि एक्सको भ्यालु, वाइको भ्यालु, जेडको भ्यालु आरको फर्ममा छ भने त्यही भ्यालु लिएर राख्नुहुन्छ भने आरको भ्यालु त हाम्रो आउँदो रहेछ 1 डिभाइड 7 भनेको आरको भ्यालु आयो। अब आरको भ्यालुलाई यहाँ त हामी फर्काउन सक्छौँ नि त, आरको भ्यालुलाई यहाँ राखिदिनुहोस्, यहाँ राख्नुभयो भने एक्स कोमा वाइ कोमा जेड आयो, हाम्रो एक्स कोमा वाइ कोमा जेड आयो। आरको भ्यालु जस्ट त्यहाँ फर्काइदिनुहोस् है, एक्स कोमा वाइ कोमा जेड आयो। अब हेर्नु त त्यो एक्स कोमा वाइ कोमा जेड आउनु भनेको एक्स कोमा वाइ कोमा जेड भनेको यही पोइन्ट हो कि होइन? हामीले यहीँ राखेको हो प्लेनको इक्वेसनमा भनेपछि यही पोइन्ट आएको हो। यो पोइन्ट पनि थाहा भयो, यो पोइन्ट पनि थाहा भयो भनेपछि दुईवटा पोइन्ट थाहा भइसकेपछि डिस्टेन्स फर्मुलाबाट यसको डिस्टेन्स आउँछ। केही गाह्रो छ त? अहिलेसम्म पनि गाह्रो भएको छैन। We have to find the distance from the point, यो पोइन्टदेखि यो पोइन्टसम्म, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स निकाल्नु हो र डिस्टेन्स फर्मुला लगाइदिनुहोस्। डिस्टेन्स फर्मुला के भन्छ? X two minus x one whole square plus y two minus y one whole square plus z two minus z one whole square. यो गर्दाखेरि फेरि अलिक मिस्टेक गर्नु भएन, क्यालकुलेटरमा हान्नुहोस्, प्रोपरली मजाले हान्नुहोस्, त्यसपछि हाम्रो सिधै आन्सर आउने भयो 1 युनिट भनेर यति चाहिँ हाम्रो आन्सर आउने भयो है त। गाह्रो छैन, मैले अझ पनि भन्छु, जहिले पनि भिजुअलाइज गर्नुहोस्, दिएको कुरालाई पोइन्टमा उतार्ने कोसिस गर्नुहोस्, भनेको फिगरमा उतार्नुहोस्। अब पोइन्ट दिएको छ एउटा पोइन्ट गरिदिनुहोस्, प्लेन दिएको छ प्लेन बनाइदिनुहोस्, लाइन दिएको छ लाइन बनाइदिनुहोस् होइन। यति गर्नु हेर्नु त, यति बनाइसकेपछि त प्रोब्लम त सोल्भ त्यत्तिकै देखिन्छ क्या आँखाले, देख्यो कि देखेन? हेर्नुहोस् त, हेर्नुहोस् है, हेर्नुहोस्, मैले मात्र होइन तपाईँले पनि भिजुअलाइज गर्न सक्नु पऱ्यो। एउटा पोइन्ट दिएको छ पोइन्ट बनाएँ, प्लेन दिएको छ प्लेन बनाएँ, लाइन दिएको छ लाइन बनाएँ, अथवा लाइनको अहिले डाइरेक्ट दिएको छैन इक्वेसन, लाइनको इक्वेसन दिनको लागि त इन्डाइरेक्टली यसको डिरेक्सन रेसियो दियो नि, डिरेक्सन यहाँ डिभाइडमा भएको यो भनेको त डिरेक्सन रेसियो त हो नि होइन त। लाइनको इक्वेसन हुनको लागि डिरेक्सन रेसियो र एउटा पोइन्ट भए पुग्छ, एउटा पोइन्ट दिएको छ डिरेक्सन रेसियो दियो भने चाहिँ लाइनको इक्वेसन त हामी आँखा चिम्लेर लेख्छौँ। लाइन दियो, पोइन्ट दियो, एउटा अर्को पोइन्ट दियो अनि प्लेन दियो, यो पोइन्ट त हामी अब त्यो प्लेन र लाइन मिट हुने पोइन्ट भनेको त हामी कसरी निकाल्छौँ, इक्वल टु are गर्छौँ, एउटा पोइन्ट आउँछ, त्यो पोइन्ट यही हो भनेर भन्छौँ, आरको भ्यालु आउँछ, आरको भ्यालु फर्कायो भने यो पोइन्ट आउँछ, यो पोइन्ट आइसकेपछि यो पोइन्ट देखिन्छ आँखाले नै, यो पोइन्ट यो पोइन्ट आइसकेपछि हामी डिस्टेन्स फर्मुला लगाएर डिस्टेन्स निकाल्न सक्छौँ है। यस्तै हो सबै 3D भनेको यस्तै हो होइन। अब हामी चाहिँ 9 नम्बरबाट चाहिँ हामी अर्को पार्टमा गर्छौँ होइन। आज 16देखि 15देखि 20सम्म जति भ्याउँछ म त्यति गर्छु। अहिले 16को बिचमा छौँ हामी, भनेपछि हामी यति यहाँभन्दा अर्को चाहिँ हामी सघाउने कोसिस गरेर चाहिँ अरू 9देखि कतिसम्म छ हामी सघाउने गरी चाहिँ अर्को पार्टमा गर्छौँ है त। Keep watching guys, thank you.